हाई हेलो दर्शक नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी राजधानी काठमाडौँदेखि निकै दूरमा रहेको सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाको वडा नम्बर 2 सोम्रो डाँडा स्थित महाकुलुङ गाउँपालिकाले बनाएको क्वारेन्टाइन भिजिट गर्न आइपुगेका छौँ। यतिखेर विशेष गरेर यो क्वारेन्टाइनमा जुन लगभग 22वटा भन्दा बढी बिरामीहरूलाई अर्थात् सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ राख्ने व्यवस्थित बनाइएको छ भने अहिलेसम्म 10 जना व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा बस्नुभएको छ। र यसको विषयमा र नोभेल कोरोना भाइरस कोभिड-19सँग जोडेर महाकुलुङ गाउँपालिकाको विषयमा विशेष गरेर यहाँलाई हामी जानकारी गराउनेछौँ। यतिखेर हामीसँग संवाद गर्नको लागि महाकुलुङ गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख हरि आचार्यज्यू हुनुहुन्छ। म सर्वप्रथम हरि सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आराम छु सर।
के काममा व्यस्त हुनुहुन्थ्यो? हामीले डिस्टर्ब गऱ्यौँ तपाईँलाई।
म चाहिँ अहिले यो सरसफाइ, अब ठ्याक्कै अहिले समय चाहिँ खाजा खाने समय भएको छ होइन। क्वारेन्टाइनमा बस्नुहुने हाम्रो सरहरूलाई चाहिँ अहिले त्यस्तै गरी जो जो यहाँ क्वारेन्टाइनभित्र हुनुहुन्छ उहाँहरूलाई चाहिँ खाजा खुवाउने बेला भइसकेको छ।
हजुर।
त्यसैले अब नेपाल सरकारले जम्मा 3 चोटि चाहिँ अनिवार्य खाजा र खानाको व्यवस्था भनेको छ। त्यो प्रोटोकल अनुसार चाहिँ हामी अहिले खानाको 2 टाइम खाना र 2 टाइम चाहिँ खाजा एकचोटि दिउँसो र एकचोटि बिहान चिया ब्रेकिङ भन्छ नि होइन, ब्रेकफास्ट बिहानको एकचोटि, त्यसरी दिउँसोको ब्रेकफास्ट र त्यस पछाडि चाहिँ बिहान र बेलुका चाहिँ खाना।
दुई टाइम खाना, एक टाइम खाजा, खाजा चार टाइम।
यसरी चाहिँ अब नेपाल सरकारले नै एउटा प्रोटोकल बनाएको हुनाले त्यो प्रोटोकललाई चाहिँ हामी फलो गर्नको लागि तयारी छौँ।
पक्कै पनि। अहिले तपाईँको क्वारेन्टाइनमा जस्तो महाकुलुङ गाउँपालिकाले बनाएको यो क्वारेन्टाइनमा सोम्रो डाँडामा चाहिँ 10 जना व्यक्ति हामीले भेट्यौँ।
हजुर,
उहाँहरूको आरडिटी टेस्ट कहिले हुँदैछ सर? यति भन्नु भोलि हुँदैछ।
यसको टेस्ट चाहिँ भोलि हुँदैछ। उहाँहरूको भोलि चाहिँ आठौँ दिनमा प्रवेश गर्नुहुन्छ। आठौँ दिनमा प्रवेश गरिसकेपछि चाहिँ हामीले उहाँहरूलाई चाहिँ भोलि आरडिटी गरेर हामी चाहिँ छोड्नेछौँ।
जस्तो स्वास्थ्य जस्तो विशेष गरेर नेपाल सरकारले त 14-15 दिनमा मात्रै चाहिँ गर्न मिल्छ भन्ने कुरा पनि आएको छ नि, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
नेपाल सरकारले त अब 14 दिनसम्म क्वारेन्टाइनमा अनिवार्य भनेको छ, तर हामीले विविध कारणहरू होइन, यसका विभिन्न फ्याक्टरहरू हुन्छन्।
हो।
अहिले हाम्रो चाहिँ गाउँपालिका अध्यक्ष स्वयं आफै क्वारेन्टाइनमा बस्नुभएको छ, त्यस्तै गरी प्रमुख प्रशासकीय अधिकृत, त्यस्तै गरी लेखा अधिकृत र यावत विभिन्न शाखाका संयोजकहरू अथवा प्रमुखहरू पनि रहनुभएको, वडा अध्यक्षज्यूहरू पनि रहनुभएको हुनाले चाहिँ हामीले विशेष कारणले चाहिँ उहाँहरूलाई आठौँ दिन पछाडि जुन एन्टिबडी शरीरमा भाइरसको एन्टिबडी उत्पादन हुन्छ त्यो कुरालाई चाहिँ केही न केही हदसम्म त देखिने भएको हुनाले भोलि नै उहाँहरूलाई हामी आरडिटी गरेर चाहिँ त्यस पछाडि विभिन्न कामहरूलाई पनि सुचारू गर्नको लागि चाहिँ हामी छोड्दैछौँ। अब
जस्तो विभिन्न कामहरू, जस्तो कार्यालयको कामहरू, गाउँपालिका कामहरूलाई सुचारू गर्दै गर्दाखेरि फेरि सङ्क्रमित बढ्ने सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ? जस्तो उहाँहरूमा छ या छैन भन्ने कुरा त अहिले नै एक्ज्याक्टली हामीले यकिन गर्न सक्दैनौँ, होइन?
एक्ज्याक्ट चाहिँ यस्तो हुन्छ सर, अब हामीले खास गरी एन्टिबडी नै हेर्ने हो, भाइरसको एन्टिबडी हेर्ने हो होइन। भाइरसको एन्टिबडी चाहिँ आठौँ दिनदेखि उत्पादन भइसकेको हुन्छ। आठौँ दिनभित्रमा उत्पादन भइसकेको हुनाले चाहिँ भोलि यदि पोजिटिभ आयो भने त हामी उहाँहरूलाई अन्य फर्दर ट्रिटमेन्ट अथवा फर्दर आइसोलेसन, त्यस पछाडि हामीले चाहिँ पोजिटिभ आयो भने पिसिआरको लागि हामी तयारी नै रहन्छौँ होइन, हामी उहाँहरूलाई गराउनेछौँ।
पक्कै पनि।
तर नेगेटिभ आयो भने चाहिँ उहाँहरूलाई सङ्क्रमण हुन्छ भन्ने कुरा चाहिँ अलिकति कम भएको हुनाले हामीले चाहिँ त्यति धेरै डराइहाल्नुपर्ने स्थिति चाहिँ छैन।
उहाँहरू जस्तो अध्यक्षज्यू लगायतको चाहिँ 8 जनाको टिम होइन, काठमाडौँमा जो चाहिँ विपदमा परेका चाहिँ आफ्नो नागरिकलाई राहत वितरण गरेर आउनुभएको छ 8 जना व्यक्ति, र उहाँहरूसँगै 2 जना व्यक्ति पनि हुनुहुन्छ, 2 जनाको पनि भोलि नै हुँदैछ, 10 जनाको।
हजुर हजुर, भोलि नै हुँदैछ। उहाँहरूको पनि के छ भने होम क्वारेन्टाइनमा उहाँहरू नाम्चेबाट आउनु भएको छ होइन। नाम्चेबाट आएर उहाँहरू होम क्वारेन्टाइनमा चाहिँ 14 दिनभन्दा बढी बसिसक्नु भएको र 14 दिन पछाडि चाहिँ उहाँहरूलाई ज्वरो आएको पनि आज लगभग 8-9 दिन जति भइसकेको हुनाले हामी चाहिँ भोलि चाहिँ उहाँहरूलाई टेस्ट गरेर आरडिटी टेस्ट गरेर अनि हामी उहाँहरूलाई पनि छोड्छौँ।
भनिसके पछाडि सबैजनाको नेगेटिभ आइदियोस् भन्ने तपाईँहरूको पनि चाहना र हाम्रो पनि चाहना हो होइन।
हाम्रो कामना। हजुर हजुर।
पक्कै पनि हामी कामना गर्छौँ दर्शक महानुभावहरू, उहाँहरू सबैजनाको नेगेटिभ आइदियोस्। तर पनि हामीले भनेर हुँदैन, आफ्नो लागि सेफ्टी आफूले पनि अपनाउनु जरुरी छ। र अलिकति जस्तो विषयवस्तु नोभेल कोरोना भाइरससँग रहेको छ, कोभिड-19 अत्यन्तै एउटा सानो भाइरस, तर पनि साँच्चीकै करोडौँ खरबौँ पैसाले पनि जिन्दगीलाई बचाउन सकिरहेको छैन। जस्तो इटालीको कुरा गरौँ, स्पेनको गरौँ, अमेरिकामै ती दिन प्रतिदिन दिन दुई गुणा रात चौगुना चाहिँ आम नागरिकहरू मरिराख्नु भएको छ। यो हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ महाकुलुङ गाउँपालिका कतिको सुरक्षित छ सर?
अहिलेसम्म त हामी एकदम पूर्ण रूपमा सुरक्षित छौँ भन्ने नै हामीलाई लागेको छ होइन। अहिलेसम्म हामीले यहाँ हाम्रोमा जम्मा आरडिटी गरेको भनौँ न, पहिलो कुरो हाम्रोमा बाहिरबाट आउनुभएका चैत चाहिँ महिनाभरि आउनुभएका हाम्रा विदेशबाट जो कामदारको सिलसिलामा जानुभयो र वैदेशिक रोजगारीको सिलसिला पछाडि उहाँहरू घर फिर्ती हुनुभएको चैतमा हुनुभएको थियो र चैतमा घर फिर्ती हुने हाम्रा साथीहरूलाई पनि हामीले होम क्वारेन्टाइनमा राखेर उहाँहरूको आरडिटी 4 जनाको गऱ्यौँ। हामीले 4 जनाको टेस्ट गर्दा नेगेटिभ आएको छ, त्यसले हामीलाई एउटा खुसी पनि दिएको छ होइन। त्यस्तै गरी हामीले अब भर्खरै हामीले काठमाडौँबाट चाहिँ वैशाखको 13 गतेबाट राहत उद्धार कार्यक्रम अन्तर्गत चाहिँ हामीले उहाँहरूलाई यहाँ प्रवेश गरायौँ, गाउँपालिकाभित्र ल्यायौँ। ल्याउँदाखेरि अहिलेसम्म लगभग आज 28, 22, 23 दिन जति लगभग भइसकेको छ। उहाँहरूको होम क्वारेन्टाइनको टाइम पनि सिद्धिएको छ। अहिलेसम्म हामीलाई कुनै लक्षणहरू भएको, त्यस्तो खालको लक्षणहरू भएको भनेको कोही पनि आउनु भएको छैन।
पक्कै पनि
त्यसो भएको हुनाले हामी एउटा कुरा केमा सुनिश्चित छौँ भने हाम्रोमा लक्षण त्यस्ता भएका मान्छेहरू नछिरेको र अहिलेसम्म सुरक्षितसँग उहाँहरू घरैमा बसिराख्नु भएको हुँदाखेरि सकेसम्म भाइरस छैन भन्ने कुरामा हामी आशावादी छौँ। तर आशावादी रहँदा पनि कहिलेकाहीँ के हुनसक्छ, देखिन सक्ने सम्भावनाहरू रहन्छन्।
अहिले विश्वस्त हुनुहुन्छ।
जस्तो कोही कोहीहरूमा, जस्तो अस्ति बुङ अस्पताल हामीले महाकुलुङ हाम्रो जुन प्राथमिक अस्पताल छ त्यहाँ एकजना बिरामी आउनुभएको थियो र उहाँलाई चाहिँ हामीले शङ्कास्पद मानेर आरडिटी टेस्ट गर्दा उहाँको नेगेटिभ आएको छ। भनेपछि हामीले जसलाई शङ्कास्पद गऱ्यौँ उहाँहरूको सबै कुरा चाहिँ नेगेटिभ भएको हुनाले र हामी अहिलेसम्म आशावादी नै छौँ। कोरोना हामीसँग छिरेको छैन भन्ने कुरामा हामी पूर्ण रूपमा आशावादी त नभनौँ, तर आशावादी चाहिँ छौँ।
हुनुहुन्छ अहिलेसम्म।
हजुर
अब स्वास्थ्यकर्मीसँग जोडेर कुराकानी गरौँ सर। विशेष गरेर तपाईँहरू स्वास्थ्यकर्मीहरू यतिखेर नोभेल कोरोना भाइरस कोभिड-19सँग जुझ्दै गर्दाखेरि, लड्दै गर्दाखेरि आफ्नो सबैभन्दा ज्यानलाई बाजी राखेर धरापमा पारेर लडिराख्नु भएको छ, जुधिराख्नु भएको छ।
हजुर हजुर हजुर।
एकदमै यो कार्यक्रम मार्फत हामी सेल्युट पनि गर्न चाहन्छौँ, सलाम व्यक्त गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। तर हामीले विशेष गरेर गुदिल स्वास्थ्य चौकी, छेसकाम स्वास्थ्य चौकी योभन्दा अगाडि भिजिट गर्दै गर्दाखेरि 6-6 जना स्टाफहरू रहेका रहेछन्, जसमध्ये केही पिपी सेट चाहिँ जसरी आज तपाईँले लगाइराख्नु भएको छ, अत्यन्तै खुसी लागेको छ होइन। तपाईँहरूको सुरक्षाको लागि चाहिँ एक नम्बरमा पिपी सेट नै हो भन्ने चाहिँ नेपाल सरकारले पनि भनिसक्नु भएको छ भने टेकु ट्रपिकल अस्पतालले पनि भनिसकेको अवस्था रहेको छ भने अहिले अलिकति महाकुलुङ गाउँपालिकामा चाहिँ पिपी सेट चाहिँ नपुग अवस्था हो कि भन्ने पनि हामीलाई महसुस भएको छ सर, के भन्नुहुन्छ?
पिपी सेट हामीसँग अब पूर्ण रूपमै छ। हामी त्यसमा एकदमै अहिलेसम्म हामीले सबै स्वास्थ्यकर्मीलाई पुग्ने गरी हामीले चाहिँ हाम्रा स्वास्थ्यकर्मी हुनुहुन्छ, स्वास्थ्यकर्मी लगायत हामीले चाहिँ हाम्रो कार्यालयमा सहयोगी प्रदान गर्ने जुन सहयोगी कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ।
महाकुलुङ गाउँपालिकामा रहेको सबै स्वास्थ्य कर्मीलाई
तर मात्रै के हो भने पिपी सेट यो अवस्थामा सुरुको अवस्था, सुरुको फेजमा चाहिँ कस्तो भने हामीले किन्दाखेरि नपाउने अवस्था पहिलो अप्सन होइन, पहिलो एकदम प्रब्लम हामीलाई त्यो भयो।
पक्कै पनि,
हामीलाई त्यो भइसकेपछि हामीले चाहिँ के गर्नुपर्ने भयो भने जुन अवस्थामा जुन सेटहरू पाइन्छ त्यही सेटहरू चाहिँ हामीले किन्नुपर्ने भयो।
पक्कै पनि,
त्यो किन्दाखेरि अनि कसैले अब हामीलाई अब एउटा उद्धारको लागि चाहिँ पिपी सेटहरू चाहिँ अनुदान दिने कामहरू पनि भए। अनुदान दिने क्रममा पनि अब कतिले सबै सेटहरू ल्याउनु भयो, कतिले चाहिँ गाउन मात्रै ल्याउनु भएको छ होइन, उहाँहरूले हामीलाई सहयोग गर्दाखेरि। तर गाउन मात्रै हुँदाखेरि पनि हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि सबै स्वास्थ्यकर्मीलाई सेफ त गर्नै पर्यो।
पक्कै पनि,
हामीले मात्रै सेभ गर्नको लागि चस्माको कुरा होइन, त्यस्तै गरी हामीलाई मास्कको कुरा, मास्कमा पनि N95 भन्छ विशेष गरी होइन, सर्जिकल मास्कका कुराहरूमा हामीलाई चाहिँ सहयोग जसले गर्नुभएको छ उहाँहरूले गर्दाखेरि हामीलाई केही सजिलो त भयो, तर चस्मा कहीँ भएन।
पक्कै पनि,
चस्माको हामीले चाहिँ सिल्ड आफै गाउँपालिकाले बनायौँ, हामीले चाहिँ आफ्नै।
जस्तो हरि सर तपाईँ बोल्दै गर्नुभए तापनि जस्तो गुदेल स्वास्थ्य चौकीमा मैले भिजिट गर्दाखेरि चाहिँ सामान्य खालको मास्क 3-4 चोटि धोएर लगाइरहेको मैले चाहिँ महसुस गरेँ पाएँ होइन।
हजुर हजुर हजुर
यथार्थ तपाईँलाई भन्नुपर्दाखेरि अनि सिस्काम स्वास्थ्य चौकीमा पनि उत्तिकै 3 जनाको त पिपी सेट नै छैन भन्ने कुरा चाहिँ त्यहाँका इन्चार्ज लगायत चाहिँ त्यहाँका सिस्टरहरूले भन्नुभयो। अलिकति अगाडि नै हामीले भिजिट गरेका हौँ, तर अहिले लगभग नेपाल सरकारले लकडाउन गरेको 2 महिनाको हाराहारीमा छौँ। अहिले पुर्याउनु भएको छ भने चाहिँ हामी यसको भन्छौँ तपाईँलाई।
हजुर
तर उतिखेरको अवस्थामा चाहिँ जुन जुन स्वास्थ्य कर्मीहरू साँच्चीकै एकदमै आफ्नो ज्यानलाई जोखिम मोलेर चाहिँ सेवामा, नागरिकहरूको सेवामा खटिराख्नु भएको छ, अत्यन्तै हामीलाई चाहिँ दुःख लागेको कुरा यहाँलाई जानकारी गराउँदैछु।
हजुर। हस्, मैले पनि अब यो कुरा भनिरहेँ। हाम्रो 5 जना 6 जना स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई पुग्नको लागि चाहिँ हामीले सबैलाई दिएका छौँ, सबै स्टाफलाई पुग्ने गरी होइन।
पक्कै पनि।
जो स्टाफले चाहिँ ल हामीलाई 3टा मात्रै आयो भन्नुभयो, त्यो चाहिँ हामीले पूर्ण रूपमा सेट भएको, पूर्ण रूपमा भनेको चस्मादेखि लिएर जुत्तामा लाउने बुटदेखि लिएर सबै कुरा चाहिँ भएको सेट चाहिँ हामीले 3 सेट पठायौँ, ताकि एउटा व्यक्तिले एकचोटि प्रयोग गरेपछि पुनः प्रयोग गर्न सकिने।
ए गुड गुड।
जस्तो गर्न नसकिने भनेको एउटा ग्लोभ्स, त्यस पछाडि अर्को भनेको हामीले प्रयोग गर्न नसकिने है, पुनः प्रयोग गर्न नसकिने एउटा ग्लोभ्स मात्रै हो। बाँकी चाहिँ हामीले फेरि पुनः त्यसलाई पकाएर त्यसलाई फेरि पुनः हामीले प्रयोग गर्न सकिन्छ। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले सबैलाई 3 सेट, एउटा हेल्पपोस्टमा 3 सेट भनेको चाहिँ एकचोटि लगाइसकेपछि जस्तो ओपिडीमा बस्ने एउटा भनौँ न एउटा पारामेडिक्सले ओपिडीमा बस्दाखेरि तिनैजनाले एकैचोटि सेट लगाएर बस्नुपर्छ भन्ने छैन। जसले ओपिडी जुन टाइममा जुन ओपिडी हेर्नुहुन्छ त्यो ओपिडी हेरेको टाइममा उहाँहरूले चाहिँ पिपी लगाउने, पिपीलाई पूर्ण रूपमा सेफ गर्ने र जो सहयोगीहरू हुनुहुन्छ जसलाई चाहिँ प्रत्यक्ष बिरामीसँग बिरामीको चाहिँ सम्पर्कसँग उहाँहरूको चाहिँ टच हुँदैन, त्यस्तो सहयोगीहरूले चाहिँ फेसिड हामीसँग छ होइन, फेसिडहरू चाहिँ हामीसँग भएको हुनाले फेसिड लगाएर सामान्य चस्माहरू चाहिँ उहाँहरूले प्रयोग गर्न सक्नुहुने भएको हुनाले चाहिँ हामीले त्यो कुरा चाहिँ हामीले अलिकति त्यसरी गरेका छौँ।
तर जस्तो हरि सर, मलाई लागेको कुरा चाहिँ जस्तो गाउँपालिकासँग समन्वय गरेर अब स्वास्थ्य शाखामा चाहिँ अलिकति आर्थिक नपुग पनि हुनसक्ला, तर तपाईँहरूकै सेफ्टीको लागि, स्वास्थ्य कर्मीहरूकै सेफ्टीको लागि एकजना मात्रै सङ्क्रमित व्यक्ति चाहिँ आइदिएको खण्डमा त ती स्वास्थ्य कर्मीहरूकै ज्यान चाहिँ धरापमा हुने हो नि त होइन सर्वप्रथम त। जसले गर्दाखेरि सबैलाई जतिजना स्वास्थ्य कर्मीहरू महाकुलुङ गाउँपालिकामा मात्रै नभएर नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुनुहुन्छ सबैजनालाई चाहिँ पुग नपुग एक्स्ट्रा चेन्ज गर्ने गरी होइन चाहिँ व्यवस्था गरिएको खण्डमा त अत्यन्तै राम्रो हुन्थ्यो होला नि त होइन?
एकदमै राम्रो हो होइन। अब अहिलेको हजुर हजुर भइसकेको अवस्था छ।
किनभने अहिले त नर्सहरूलाई पनि सङ्क्रमण भएको छ होइन?
अहिले 4 जनालाई सङ्क्रमण भइसकेको छ हाम्रोलाई, त्यस्तै गरी हाम्रो सुरक्षाकर्मीहरूलाई पनि त्यस्तै छ होइन।
पक्कै पनि, पक्कै पनि,
त्यस्तै गरी पत्रकार साथीहरू तपाईँहरू आफै पनि असुरक्षित रहनुभएको अवस्था छ होइन।
अत्यन्तै एकदम एकदम।
तथापि अहिले हाम्रोमा काठमाडौँमा अब यो लकडाउनले गर्दाखेरि गाडी जान सकेका छैन, सायद भोलि र पर्सिमा गाडी पुग्छ होला। त्यसरी हाम्रो 17 सेट जुन पिपिई चाहिँ काठमाडौँमा जाम भएको छ, जुन चाहिँ एक्सन फर नेपालले त्यो दिने भनेर तयारी अवस्थामा छ, तर हामीले गाडी पठाएर ल्याउन सकेको अवस्था छैन।
गुड।
र आज मात्रै गाडी हजुर आज मात्रै गाडी सोलुबाट काठमाडौँ जाँदैछ र सायद भोलि त्यो प्याक भएर चाहिँ आउँछ भन्ने मलाई लाग्छ होइन।
दिइसकेको छ भनौँ न होइन?
त्यसो हुँदाखेरि अहिले हामीलाई पिपिईको लागि चाहिँ त्यति ठुलै सङ्कटकाल चाहिँ छैन होइन, सङ्कटकाल छैन।
पक्कै पनि।
र अहिले हामीसँग सङ्क्रमित पनि हाम्रो गाउँपालिकाभित्र नभएको हुँदा हामी अहिले जुन अवस्थाको पिपिई छ हामीसँग त्यही नै लगाएर हामी चाहिँ अहिले तत्काल हाम्रो टटकारो समस्या समाधान गर्न सक्छौँ।
अब अहिले
तर भोलि सङ्क्रमण भइहाल्यो महाकुलुङ गाउँपालिकाभित्र, सङ्क्रमण भइहालेको अवस्थामा चाहिँ हामीले तुरुन्तै पिपिईलाई चाहिँ हामी बदलेर हामी अन्य कुरालाई छोडेर भए पनि पिपिईलाई चाहिँ गरेर हाम्रा स्वास्थ्यकर्मीहरूलाई पूर्ण रूपमा सुरक्षित गराउनको लागि हामी चाहिँ कटिबद्ध छौँ।
पक्कै पनि।
र अझै पनि म यही महाकुलुङ टेलिभिजन मार्फत चाहिँ म के पनि भन्न चाहन्छु भने जो सहयोगी दाताहरू हुनुहुन्छ, जसले सहयोग गर्न चाहनुहुन्छ हाम्रो स्वास्थ्यकर्मीहरूलाई सुरक्षाको लागि अर्थात् यो पिपिई चाहिँ जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई हामीसँग केही अभाव छन् र त्यो अभावलाई पक्कै पनि यहाँहरूले चाहिँ यो टेलिभिजन मार्फत चाहिँ यहाँहरूलाई सहयोगको लागि पनि हामी आग्रह पनि गर्दछौँ।
अनुरोध गर्नुहुन्छ। अन्तिममा छौँ। अन्तिममा विशेष गरेर अब नेपाल सरकारले एक किसिमको विदेशमा सीमामा विशेष गरेर चाहिँ विदेशको जुनसुकै ठाउँमा भूमिमा चाहिँ अप्ठ्यारो परिस्थितिमा, कठिनभन्दा कठिन परिस्थितिमा बसिरहेका आम नागरिकलाई, नेपाली नागरिकलाई चाहिँ उद्धार गरेर आफ्नो भूगोल, आफ्नो गाउँमा चाहिँ ल्याउने जुन चाहिँ निर्णय पारित गरिरहेको छ। यो सँगसँगै चाहिँ भोलिको दिनमा ती व्यक्तिहरू ल्याइयो भने महाकुलुङ स्वास्थ्य शाखाले ठेक्न सक्ला कि नसक्ला भन्ने विशेष गरेर चाहिँ कौतूहलता पनि आम पब्लिकको, नागरिकहरूको जागिरहेको छ। यसको तयारी के छ, प्लान के छ?
हाम्रोमा प्लान भन्दा पनि अब सङ्घीय सरकारको निर्णय स्थानीय सरकारले पनि कार्यान्वयन गर्नुपर्ने, एउटा जनसङ्ख्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको योजना शाखाले पनि कार्यान्वयन गर्नुपर्ने भएको हुनाले हामीले त्यो निर्णयलाई हामी नकार्न चाहिँ सक्दैनौँ होइन।
पक्कै पनि। पक्कै पनि।
तथापि हामीसँग अब हाम्रो तयारी भनेको चाहिँ कस्तो छ भने अहिले हामीले क्वारेन्टाइन हजुरहरूले देखिहाल्नुभयो, भिजिट गर्नुभयो।
तर तयारी चाहिँ कस्तो छ त हरि सर? पक्कै पनि।
अहिले हामी 20 देखि 22 बेडको हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ। हाम्रा नागरिकहरू जुन चाहिँ हजुर हाम्रा नागरिकहरू कति सङ्ख्यामा छन् भन्ने कुराको पहिलो डाटा हामी सङ्कलन गर्दैछौँ र यो हामी तुरुन्तै यो हामी चाहिँ अब अध्यक्षज्यूहरू यहाँबाट निस्कनुहुन्छ, उहाँहरू निस्किसकेपछि चाहिँ अनि हामी तुरुन्तै मिटिङ बसेर यसलाई के गर्ने, कसरी जाने भनेर एक खालको छलफल गरेर चाहिँ हामी सङ्कलनको प्रक्रियामा सबै हाम्रा घरहरूमा भएका हाम्रा जति पनि व्यक्तिहरू हुन्छ उहाँहरूको घर परिवारसँग सम्पर्क गरेर उहाँहरूको डाटा एकिन डाटा पहिला हामी लिने र लिइसकेपछि हाम्रोमा यतिजना चाहिँ हुनुहुन्छ भन्ने कुरा भइसकेपछि चाहिँ त्यो अनुसारको क्वारेन्टाइन, यो क्वारेन्टाइनबाट डाइभर्सन गरेर अन्यन्त्र कुनै सरकारी विद्यालयहरू हुन सक्छन् अथवा कुनै पनि ठाउँमा उहाँहरूलाई सुरक्षित अवतरण गर्ने खालको चाहिँ हामी व्यवस्थापन गर्छौँ।
अब 22 जना मात्रै त नआउला होइन? कहिलेदेखि गर्दै हुनुहुन्छ? पक्कै पनि।
अहिले अब हामीले यो बेडहरू, त्यस्तै गरी हामीले विभिन्न कुराहरू जस्तो सेनिटाइजरका कुराहरू होइन, अब उहाँहरू आइसकेपछि हामी प्रिपेयर प्लान चाहिँ अब गर्दैछौँ होइन। किनभने अब त्यो हामी एकदमै उहाँ सरकारले सुरु गर्यो भन्ने बित्तिकै हामी चाहिँ यहाँ त्यसको प्रिपेयर प्लान चाहिँ हामी सुरु गरिहाल्छौँ।
यो चाहिँ चाँडै गर्नु होला हरि सर, मेरो तर्फ व्यक्तिगत तर्फबाट पनि।
किनभने सरकारको निर्णय भोलि कार्यान्वयन होला नहोला आफ्नो ठाउँमा छ होइन, दबाबपूर्ण सरकारलाई पनि दबाब छ, स्थानीय सरकारलाई पनि दबाब छ।
पक्कै पनि, पक्कै पनि। पक्कै पनि।
त्यसो भएको हुनाले त्यो सरकारले निर्णय गर्ने बित्तिकै र उहाँहरूले ल्याउने बित्तिकै हामी पनि अगाडि चाहिँ बढ्न सक्छौँ र हामी स्वास्थ्य शाखाले चाहिँ उहाँहरूलाई ल्याउनु हुँदैन भन्ने पक्षमा छैनौँ।
पक्कै पनि। जस्तो यो त
किनभने हाम्रा नेपाली नागरिकहरू, हाम्रा नेपाली जनताहरू हाम्रा हुन्, किनभने हामी दाजुभाइ हौँ, हामी पक्कै पनि उहाँहरूलाई ल्याउनुपर्छ भन्ने दृष्टिकोण नै हो हाम्रो।
पक्कै पनि।
तर उहाँहरूलाई ल्याइरहँदाखेरि चाहिँ सङ्क्रमणको अवस्था कस्तो रहन्छ भनेर हामी त्यो प्रिपेयर प्लानमा चाहिँ हामी पक्कै पनि जान्छौँ।
जस्तो मलाई लागेको कुरा चाहिँ हरि सरलाई म के अनुरोध गर्न चाहन्छु भने एकदमै भित्री हृदयदेखि तपाईँहरूलाई यो एउटा मौका हो, एउटा समय हो होइन। यो समयलाई चाहिँ सही सदुपयोग गरेर तपाईँहरू चाहिँ पूर्व तयारीमा रहनुहोला। आफ्नो नागरिकलाई त नेपाल सरकारले, सङ्घीय सरकारले ल्याउँछ ल्याउँछ। विभिन्न सीमामा चाहिँ लाखौँको सङ्ख्यामा नेपाली नागरिकहरू बिचल्लीमा परेका छन्। कोरोना महामारीले भन्दा पनि भोकमरीले चाहिँ मर्न सक्ने अवस्था आइसके पछाडि नेपाल सरकारले यो निर्णय लिँदैछ भने ल्याउँछ ल्याउँछ। त्यसको लागि चाहिँ तपाईँहरू अत्यन्तै अहिलेदेखि नै एकदमै प्लान गरेर अगाडि बढ्नुहोला। व्यक्तिगत रूपमा मिडियाको तर्फबाट हामीले गर्नुपर्ने सहयोगहरू तपाईँहरूलाई छँदैछ र यो विषयमा चाहिँ मैले यति अनुरोध गरेँ। अन्तिममा मैले केही सोध्नलाई छुट्याएको र कोरोना भाइरस कोभिड-19सँग जोडेर केही सन्देश प्रवाह गर्न चाहनुहुन्छ भने केही छुटेका कुराहरू प्लिज राख्न सक्नुहुन्छ।
धन्यवाद सर। अब मैले पनि भन्नुपर्दाखेरि सबै कुरा त अलि अध्यक्षज्यूहरूले सबै भनिसक्नु भएको छ होइन।
पक्कै पनि।
तर मैले भन्नुपर्ने कुरा के हो भने क्वारेन्टाइनभित्र रहेका हाम्रो जुन साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, हाम्रो बुझाइ अलिकति फरक छ।
पक्कै पनि।
क्वारेन्टाइन भन्ने बित्तिकै रोगी मात्रै आएर बस्ने हो भन्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट चाहिँ एज होल चेन्ज हुनुपर्छ भन्ने हो।
एकदमै एकदमै।
क्वारेन्टाइन भन्ने बित्तिकै के छ भने क्वारेन्टाइन भनेको सङ्क्रमित हुन सक्ने सम्भावित रहेका क्षेत्रबाट आउने र त्यस्ता क्षेत्रबाट आउने अथवा त्यो परिवार सङ्क्रमित परिवारका सदस्यहरूलाई सुरक्षित रूपमा अवतरण गर्ने प्रक्रिया नै क्वारेन्टाइन हो, हामीले बुझेको होइन।
पक्कै पनि।
त्यसो भएको हुनाले हामीले चाहिँ आत्तिहाल्नुपर्ने, क्वारेन्टाइनमा बसेका व्यक्तिहरूप्रति आत्तिहाल्नुपर्ने व्यवहारहरू समुदायले गर्नुपर्ने त्यस्तो अवस्था म देख्दिनँ। त्यसो भएको हुनाले यो क्वारेन्टाइनमा बस्ने बित्तिकै अन्य परिवारका सदस्यहरू जो चाहिँ हाम्रो गाउँ समाजमा रहेका जुन हाम्रा व्यक्तिहरूले चाहिँ यो यिनीहरूलाई कोरोना लागेर यिनीहरूलाई त्यहाँ खेदाइएको भन्ने कन्सेप्ट चाहिँ नरहोस् भन्ने मेरो एउटा यहाँहरूसँग आग्रह छ। यो महाकुलुङ टेलिभिजन मार्फत चाहिँ म हाम्रा सम्पूर्ण समुदायका व्यक्तिहरूमा चाहिँ यो आशंका चाहिँ नगरिदिनु न भनी म एउटा अनुरोध गर्छु होइन। र अर्को कुरा चाहिँ जो व्यक्तिहरू विदेशबाट हाम्रो महाकुलुङ गाउँपालिका प्रवेश गर्नुहुन्छ उहाँहरूले पनि म चाहिँ सङ्क्रमित भएर मात्रै क्वारेन्टाइनमा राखिदिएँ भन्ने खालको जुन सोचाइ हुन्छ भने त्यसलाई चाहिँ बिल्कुल चेन्ज गरिदिनु होला। हामीले चाहिँ तपाईँहरूलाई सङ्क्रमित भएर राखेको होइन, तपाईँहरूलाई सुरक्षा दिनको लागि चाहिँ हामीले यहाँ राखेका छौँ भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। र महाकुलुङ टेलिभिजनलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने यहाँहरू काठमाडौँदेखि यहाँ आएर हाम्रो यो क्वारेन्टाइनलाई अनुगमन गरिदिनु भएको छ, यसलाई चाहिँ केही सल्लाहहरू सुझावहरू दिनुभएको छ र यसलाई पक्कै पनि हामी यहाँहरूको सल्लाह सुझावलाई हामी स्वीकार गर्दै र यहाँहरूको फेरि पुनः पनि अपेक्षा गर्छौँ, हामी सहयोगको अपेक्षा गर्छौँ। नेट इन्टरनेटको जमाना छ, मान्छेहरूलाई चाहिँ एक खालको चाहिँ सूचना प्रवाह गर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण भएको हुनाले यहाँहरूले पक्कै पनि हामीसँग यो कार्यलाई सहयोग गरिदिनु हुनेछ भन्ने महाकुलुङ गाउँपालिका स्वास्थ्य शाखा परिवार, त्यस्तै गरी महाकुलुङ गाउँपालिका, त्यसरी सम्पूर्ण स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। हस्, नमस्ते।
हस्, thank you so much sir.
हस्, thank you sir.
हजुर प्रिय दर्शक महानुभावहरू, यहाँहरूको बिचमा विशेष गरेर हामी राजधानी काठमाडौँदेखि निकै दूरमा रहेको सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाको वडा नम्बर 2 स्थित सोम्रो डाँडामा बनाइएको गाउँपालिकाले बनाइएको लगभग 22वटा कोठामा रहेको जुन क्वारेन्टाइनको यो जुन विशेष गरेर बिल्डिङलाई भिजिट गराइयो र विशेष गरेर हामीसँग यतिखेर संवाद गर्दै हुनुहुन्थ्यो महाकुलुङ गाउँपालिकाका स्वास्थ्य शाखाका प्रमुख हरि आचार्य ज्यूले हामीसँग संवाद गर्दै हुनुहुन्थ्यो। पक्कै पनि हामी पनि के अनुरोध गर्न चाहन्छौँ भने यो कोरोना भाइरस कोभिड-19 चाहिँ रोग होइन है। हामीले यहाँलाई जानकारी गराउनु पर्दाखेरि महामारी हो। महामारीले विशेष गरेर जो कोहीलाई पनि छोड्दैन, सर्वसाधारणदेखि लिएर हरेक धनाढ्य व्यक्तिहरूलाई पनि साँच्चीकै टपक्कै टिपेर स्वर्गमा पुर्याइरहेको हामीले देखिरहेका छौँ। विशेष गरेर इटाली, स्पेन, कोरिया, अमेरिका सबैको कुरा गरौँ, पक्कै पनि चाइनाले रोकथाम गर्नको लागि त यत्रो लामो समय लागेको छ भने हाम्रो जस्तो अविकसित नेपाल जस्तो देशले साँच्चीकै यसलाई रोकथाम गर्नको लागि अत्यन्तै गाह्रो हुनेछ। जसले गर्दाखेरि लकडाउनमा बस्नुहोला। लकडाउन नेपाल सरकारले गरेको छ। लकडाउनको अर्थ स्थिर अवस्थामा स्वास्थ्य हिसाबले तपाईँहरू स्थिर अवस्थामा बसिदिनुहोला। लकडाउनलाई उल्लङ्घन गरियो भने दिन दुई गुणा रात चौगुणा यसरी नै सङ्क्रमितको पुष्टि बढ्दै जानेछ। एकजनाबाट फ्रान्सबाट कतारको डोहा ट्रान्जिट भएर आएकी 19 वर्षीय युवतीमा एकजनामा सङ्क्रमित थियो, अहिले 300 भन्दा बढी पुगिसकेको यहाँलाई पक्कै पनि जानकारी छ। जसले गर्दाखेरि तपाईँ सुरक्षित रहनुहोला र कोरोना भाइरस लाग्नबाट बच्नुहोला र देशलाई पनि बचाउनुहोला। यही अनुरोध र आग्रहका साथ आजको एपिसोडबाट क्यामेरा पर्सन सिर्जन श्रीसँगै म तपाईँकै हरपलको सहायता र अझ अलङ्कार बिदा चाहन्छु। अर्को एपिसोडका साथ फेरि आउने बाचा गर्दछौँ। सुरक्षित रहनुहोला। नमस्कार।